मिति 2083 साल असार 21 गतेका दिन डोल्पा जिल्ला अन्तर्गत जगदुल्ला गाउँपालिकादेखि छिमेकी जिल्ला जुम्ला जाँदै गरेको बोलेरो जीप मौरे लेकको डाँडैमा अनियन्त्रित भई बाटोदेखि तल झर्दाखेरि 13 जना सवारमध्ये एकजनाको मृत्यु भएको छ, जसमा त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 2 घर भई हाल वडा नम्बर 8 मा बसोबास गर्दै आएका विष्णु बुढाको दुर्घटनामा मृत्यु भएको छ भने गाडीमा सवार अन्य 12 जनाको
कति छिटो आयो के?
भने त्यस ठाउँबाट उद्धार गरी छिमेकी जिल्ला जुम्लामा उपचारका लागि लगिएको छ। दुर्घटनामा घाइते 12 जनाको अवस्था कसैको सामान्य भए तापनि कसैको अवस्था गम्भीर भएको बुझिएको छ। यसरी डोल्पादेखि जुम्ला जाँदै गरेको बस दुर्घटना हुँदा बाटोबाट अनियन्त्रित भई तल झरेको गाडी करिब 40 देखि 60 मिटर तल झरेको भन्ने प्रहरीले जनाएको छ। घटना लगत्तै जगदुल्ला गाउँपालिकाका स्थानीय प्रहरी प्रशासन र सरकारवाला निकाय तत्काल मौरे लेखमा पुगेर उद्धार गरिएको थियो। उद्धारपछि घाइते भएका 12 जनाको उपचार भने छिमेकी जिल्ला जुम्लामा उपचार भइरहेको छ भने अन्य थप विवरण भने आउन बाँकी रहेको छ। यसरी लापरवाही तरिकाले सवारी साधन चलाउँदा वर्षेनी देशैभरि यस्ता दुर्घटनाहरू बढ्दो क्रममा रहेको छ। यसको लागि न्यूनीकरण गर्नको लागि सरकारवाला निकाय सबै सतर्क हुन आवश्यक छ।